नमस्कार, एस्ट्रोलोजी टिप्स युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईको राशि अनुसार कस्तो जीवनसाथी उपयुक्त हुन्छ त भन्ने विषयमा आज नयाँ भिडियो लिएर आएको छु। हामी सबैलाई आफ्नो जीवनसाथीबारे जिज्ञासा त हुन्छ नै, हैन र? तर के तपाईलाई थाहा छ कि तपाईको राशि र जीवनसाथीको राशि बीच पनि ठुलो भूमिका हुन सक्छ? राशिहरूले हाम्रो स्वभाव, सोचाइ र भावना निर्धारण गर्छन्। आज हामी हरेक राशिका लागि उपयुक्त जीवनसाथीको बारेमा कुरा गर्दैछौँ। यो जानकारीले तपाईलाई सही जीवनसाथी छान्न सहयोग गर्न सक्छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। ज्योतिषशास्त्र अनुसार हरेक राशिको स्वभाव र विशेषता फरक हुने भएकाले जीवनसाथी चयन गर्दा राशिका गुणहरूलाई पनि ध्यान दिनु फाइदाजनक हुन्छ। सही राशि मिल्दा वैवाहिक जीवन सुखी र सन्तुलित हुन्छ भन्ने मान्यता पनि छ। त्यसैगरी अब सुरु गरौँ 12वटा राशिको मिल्ने राशिहरू के के हुन सक्छन् त। सुरुमा छ मेष राशि। मेष राशि भएका मान्छेहरूको स्वभाव ऊर्जावान, आत्मविश्वासी र साहसी खालको हुन्छ। उनीहरूको लागि सिंह र धनु उपयुक्त जीवनसाथी हुन सक्दछन्। सिंह र धनु राशिले मेषको ऊर्जनशीलतालाई बुझ्छन् र उत्तम जीवनसाथी बन्न सक्दछन्। त्यसैगरी मेष राशिको लागि अर्को उपयुक्त राशि भनेको तुला राशि हो। तुला मेषको विपरीत भए पनि यो जोडी एकअर्कालाई सन्तुलितमा राख्न सक्दछ। त्यसैगरी दोस्रो राशि छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूको स्वभाव स्थिर, संवेदनशील र विश्वासी खालको हुन्छ। उनीहरूको लागि कन्या र मकर उपयुक्त जीवनसाथी हुन सक्दछन्। कन्या र मकर राशिहरू वृषको स्थिरतालाई राम्रोसँग सम्हाल्न सक्दछन् भने अर्को कर्कट राशि, कर्कटको भावनात्मक स्वभाव वृषको संवेदनशीलतालाई राम्रोसँग बुझ्न सक्दछ। त्यसैगरी अर्को तेस्रो राशि छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरू मिलनसार, जिज्ञासु र बुद्धिमान हुने गर्दछन्। उनीहरूको लागि उपयुक्त जीवनसाथी तुला, कुम्भ र धनु हुन सक्छ। तुला र कुम्भ यी राशिहरू मिथुनको मानसिक र बौद्धिक स्तरमा फिट हुन्छन् भने धनु राशि र मिथुन राशिको जोडी फरक स्वभाव हुँदा हुँदै पनि रोमाञ्चक र चलायमान हुन सक्छ। अर्को चौथो राशि छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरू भावुक, प्रेमिल र पारिवारिक हुन्छन्। कर्कट राशिहरूको लागि उपयुक्त जीवनसाथी वृश्चिक राशि र मीन राशि हुन् भने अर्को वृष राशि हो। वृश्चिक र मीन यी राशिहरू भावनात्मक रूपमा कर्कटलाई समर्थन गर्न सक्षम छन् भने वृषको स्थिरता र कर्कटको संवेदनशीलता उत्तम मेल हुन्छ। अर्को पाँचौं राशि छ सिंह राशि। सिंह राशि नेतृत्वदायी, रचनात्मक, उदार खालका व्यक्तिहरू हुन्छन्। उनीहरूको लागि उपयुक्त जीवनसाथी मेष, धनु र तुला हुन सक्छ। मेष र धनु यी राशिहरू सिंहको ऊर्जा र रचनात्मकतालाई समर्थन गर्छन् भने तुलाको सन्तुलित स्वभाव सिंहको आत्मविश्वासलाई राम्रोसँग पूरक बनाउँदछ। अर्को छैटौँ राशि छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरू व्यवस्थित, व्यवहारिक र मिहिनेती हुन्छन्। कन्या राशि भएका व्यक्तिहरूको लागि उपयुक्त जीवनसाथी वृष, मकर र मीन हुन सक्छन्। वृष र मकर राशिहरू कन्याको व्यवहारिक स्वभावसँग राम्रोसँग मेल खान्छन् भने मीनको भावनात्मक स्वभाव कन्याको यथार्थपरक सोचलाई सन्तुलित गर्न सक्दछ। सातौं राशि छ तुला राशि। तुला राशि भएका व्यक्तिहरू आकर्षक, सन्तुलित र मिलनसार हुन्छन्। तुला राशि भएका व्यक्तिहरूको लागि मिथुन र कुम्भ उपयुक्त जीवनसाथी हुन सक्दछन्। यी राशिहरूसँग तुला मानसिक र सामाजिक रूपमा सहज महसुस गर्दछ भने आत्मविश्वास र तुलाको कूटनीतिक स्वभाव मिलेर उत्तम जोडी बनाउन सक्दछ। अर्को आठौं राशि छ वृश्चिक राशि। गहिरो, रहस्यमय र भावुक यसको स्वभाव हो। वृश्चिक राशिहरूको लागि उपयुक्त जीवनसाथी कर्कट, मीन, मकर हुन सक्दछन्। कर्कट र मीन यी राशिहरू वृश्चिकको गहिराईलाई बुझ्न सक्दछन् भने मकरको स्थिरता वृश्चिकको तीव्र स्वभावलाई सन्तुलित गर्न मद्दत गर्दछ। नवौं राशि धनु राशि।
धनु राशि भएका व्यक्तिहरू स्वतन्त्र, साहसी र जिज्ञासु हुन्छन्। उनीहरूको लागि उपयुक्त जीवनसाथी मेष र सिंह, मिथुन हुन सक्दछन् भने मेष र सिंह यी राशिहरू धनुको साहसिकतालाई समर्थन गर्दछन् भने मिथुन र धनुको जोडी फरक भए पनि अत्यन्तै रोमञ्चक हुन सक्छ। दशौं राशि छ मकर राशि। मकर राशि भएका व्यक्तिहरू अनुशासित, महत्त्वाकांक्षी, व्यवहारिक हुन्छन्। मकर राशिहरूको लागि उपयुक्त जीवनसाथी वृष र कन्या। यी राशिहरू मकरको व्यावसायिक र स्थिरता स्वभावसँग मेल खान्छन्। वृश्चिक राशि। वृश्चिक राशिको गहिरो सोच मकरको महत्त्वाकांक्षासँग मेल खान्छ। त्यसैगरी 11औं राशि छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरू रचनात्मक, स्वतन्त्र, परोपकारी हुन्छन्। उनीहरूको लागि मिथुन र तुला, धनु उपयुक्त जीवनसाथी हुन सक्दछन्। मिथुन र तुला यी राशिहरू कुम्भको बौद्धिक र सामाजिक स्वभावसँग मेल खान्छन्। धनुको स्वतन्त्रता र कुम्भको विचारशीलता मिलेर उत्तम जोडी बनाउँछ। अन्तिम राशि छ मीन राशि। मीन राशि भएका व्यक्तिहरू भावुक, कल्पनाशील, सृजनात्मक हुन्छन्। कर्कट र वृश्चिक यी राशिहरू मीनको भावनात्मकलाई गहिराईसँग समर्थन गर्छन् भने कन्या राशि व्यवस्थित स्वभावको मीन राशिलाई भावुकतालाई सन्तुलित गर्न मद्दत गर्दछ। राशिहरूको स्वभाव र गुण बुझेर सही जीवनसाथी चयन गर्न सकिन्छ। यसले वैवाहिक जीवनलाई खुसी, सन्तुलित र सफल बनाउन मद्दत गर्दछ। तर व्यक्तिगत अनुभव र व्यवहार पनि महत्त्वपूर्ण हुन्छ। कुण्डली मिलाएर सम्बन्धलाई अझ सुदृढ बनाउन सकिन्छ। तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। तपाईको राशि र जीवनसाथीको राशिबीच मेल कस्तो छ भनेर कमेन्ट लेख्नुहोस् र यदि तपाईलाई यस्तै जानकारीमूलक र रोचक भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो यात्रामा साथ दिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। हस्त, धन्यवाद।